सो हेलो नमस्ते। आज हामीले अङ्ग्रेजी सिकेको आठौँ दिन भइरहेछ। हामीले जिरोबाट अङ्ग्रेजी क्लास चाहिँ को जर्नी हामीले चलाइरहेको छौँ। हिजोको क्लासमा हामीले क्यानको युज गरेर है, म तपाईँको क्षमता जस्तै म यस्तो गर्न सक्छु त्यस्तो गर्न सक्छु भनेर कसरी हामीले can use गरेर हामीले भन्न सक्छौँ भन्ने कुराहरू हिजोको क्लासमा हामीले पढाएको थियौँ। तपाईँले छुटाउनु भएको छ भने यही फेसबुकको प्रोफाइलमा छ र भेट्नु भएन भने हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ, म तपाईँलाई लिङ्क पनि सेयर गरिदिन्छु। अब आजको क्लासमा चाहिँ हामीले कसैलाई पर्मिसन माग्नु पर्यो, अनुमति माग्नु पर्यो भने can use गरेर अङ्ग्रेजीमा हामीले कसरी सोध्ने होइन। तपाईँलाई केही कुराको पर्मिसन अनुमति माग्न मन लाग्छ तर आउँदैन, कसरी कुन तरिकाबाट हामीले पर्मिसन माग्ने अनुमति माग्ने भन्ने कुराहरू सिक्न मन छ भने आजको क्लासबाट तपाईँहरूले मजाले सिकेर जानुहुँदैछ। त्यस कारणले गर्दा आजको क्लासमा तपाईँले can use गरेर पर्मिसन कसैलाई अनुमति माग्नका लागि सिक्नुहुनेछ। मैले यहाँनिर है चारवटा नेपाली सेन्टेन्सेसहरू लेखेको छु। हामीले यो can use गरेर यी सेन्टेन्सहरूलाई अनुमति माग्ने कसरी, मतलब के म बस्न सक्छु भनेको छ। अब म के म बस्न सक्छु, के म यस्तो गर्न सक्छु, के हामी त्यस्तो गर्न सक्छौँ भनेर कसैलाई तपाईँले यदि अनुमति माग्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा क्यानको युज गरेर पनि हामी माग्न सक्छौँ। अब आजको कक्षामा हामीले सिक्ने भनेकै यही हो है। अनि त्यसको लागि तपाईँहरूको लागि मैले पर्मिसन माग्नको लागि, अनुमति माग्नको लागि स्ट्रक्चर पनि लेखिदिएको छु है। स्ट्रक्चर भनेको सुरुमा क्यान राख्नुहोस् तपाईँले, अनि सब्जेक्ट राख्नुहोस्, अनि भर्ब वान राख्नुहोस्, अनि अब्जेक्ट राख्नुहोस् है त। अब यहाँ मैले पहिलो वाक्यमा लेखेको छु के म बस्न सक्छु भनेर कसैलाई सोध्नु पर्यो है, के म जान सक्छु, के म बस्न सक्छु जस्ता वाक्यहरू सोध्नु पर्यो भने, कसैलाई अनुमति माग्नु पर्यो भने अब कसरी बनाउने त भन्दाखेरि के म बस्न सक्छु भनेर तपाईँले कसैलाई सोध्नु पर्यो भने क्यानको युज गरेर कसरी बनाउनुहुन्छ भने सबैभन्दा सुरुमा हामीले क्यान, यो स्ट्रक्चर भनेको यो सूत्र, यो सेन्टेन्सहरूलाई तपाईँले बनाउने तरिका भनेको के हो त, यो सूत्र यो हो। सो अब हामीले सबैभन्दा सुरुमा क्यानको युज गर्छौँ, क्यान है, क्यान। अब सब्जेक्ट, के म यहाँ बस्न सक्छु भनेको को बस्न सक्छु त, म हो नि त। त्यस कारणले गर्दा can I, can I, can I. अब भर्ब वान, भर्ब भनेको के काम गर्न सक्छु भनेको छ बस्न। बस्नुलाई के भन्छ, can I sit, can I sit, के म बस्न सक्छु, can I sit, के म बस्न सक्छु है, can I sit, के म बस्न सक्छु। यसरी हामीले प्रश्न गर्न सिक्यौँ। हेर्नु न, एकदमै धेरै सजिलो छ। के म बस्न सक्छु, हामीले क्यानबाट सुरु गर्ने, can I sit, can I go, म जान सक्छु, can I come, के म आउन सक्छु, can I play, म के खेल्न सक्छु, can I jump, के म उफ्रिन सक्छु। यसरी can use गरेर you can ask for permission है, को तपाईँले अनुमति जो कोहीलाई पनि माग्न सक्नुहुन्छ। त्यसै गरी यहाँ मैले के म बस्न सक्छु भन्दाखेरि तपाईँले के भन्न सक्नुभयो, can I sit है, can I sit. अब यहाँ भन्नु पर्यो भने can I sit here, के म यहाँ बस्न सक्छु। त्यसै गरी दोस्रो सेन्टेन्स हेर्नु होला, के म बाहिर जान सक्छु, कसैलाई अनुमति माग्नु पर्यो, के म बाहिर जान सक्छु, मलाई बाहिर जान मन लागेको छ, म के बाहिर जान सक्छु भनेर कसैलाई सोध्नु पर्यो भने कसरी हामीले बनाउने त, के म बाहिर जान सक्छु है, can I, can I, can I. अब बाहिर जानुलाई के भन्छ, verb go, can I go, के म जान सक्छु, can I go, के म जान सक्छु, कहाँ जान सक्छु त, बाहिरलाई के भन्छ, out, can I go out, के म बाहिर जान सक्छु, can I go out, के म बाहिर जान सक्छु, can I, म के म खेल्न सक्छु, can I play, के हामी आउन सक्छौँ, can we play. यसरी हामीले क्यानको यो स्ट्रक्चर युज गरेर हामीले पर्मिसन माग्न सक्छौँ है। त्यसै गरी के म टिभी हेर्न सक्छु भनेर कसैले तपाईँले कसैलाई अनुमति माग्नु पर्यो भने कसरी भन्न सक्नुहुन्छ, के म टिभी हेर्न सक्छु। अब केबाट सुरु गर्ने अरे, can I, can I, can I. अब हेर्नुलाई के भन्छ, verb, can I watch, can I watch, के म हेर्न सक्छु, can I watch, के म हेर्न सक्छु, के हेर्न सक्नुहुन्छ त, TV, can I watch TV, के म टिभी हेर्न सक्छु। कसैलाई तपाईँले सोध्नु पर्यो भने can I watch TV, के म टिभी हेर्न सक्छु, can I watch TV, के म टिभी हेर्न सक्छु है। अनि अब यसरी प्रश्न सोध्दै गर्दा हामीले अर्को 4 नम्बर हेर्नु, के म तिम्रो कलम प्रयोग गर्न सक्छु भनेर कसैले तपाईँ कसैको कलम प्रयोग गर्न चाहनुहुन्छ र उसलाई गएर अनुमति माग्नु पर्यो उसको कलम चलाउनको लागि भने के म तिम्रो कलम प्रयोग गर्न सक्छु भन्नु पर्यो भने यही can use गरेर तपाईँले बनाउन सक्नुहुन्छ। अब सबैभन्दा सुरुमा क्यान राख्ने है, यसलाई मैले यहाँ तल बनाएँ, यहाँ आँट्दैन, त्यस कारणले गर्दा can I है, can I, can I, के म सक्छु, can I, के गर्न, भर्ब चला अरूको प्रयोग गर्नुलाई के भन्छ, युज, can I use, के म प्रयोग गर्न सक्छु, can I use, के म प्रयोग गर्न सक्छु। के छ तिम्रो कलम भनेको के हो त, your pain है, can I use your pen, can I use your pen, के म तिम्रो कलम प्रयोग गर्न सक्छु। यदि सक्छौ भनेर उसले भन्यो भने है, यदि सक्नुहुन्छ भनेर भन्यो भने उसले के भन्छ, यस you can भन्छ उसले, यस you can, तिमी सक्छौ है, यस you can भन्यो भने तिमी सक्छौ, यस you can तिमी सक्छौ, तिमी सक्दैनौ भन्यो भने No, no you can't, no you can't, नै तिमी सक्दैनौ। यस तिमी सक्छौ भनौँ भने यस you can भन्छ उसले, नै तिमी सक्दैनौ भनौँ भने नो you can't भनेर भन्छ उसले। कान्ट भनेको क्यानको नेगेटिभ कान्ट। हिजोको भिडियो हेर्नु होला, नछुटाउनु होला, एकदमै धेरै त्यहाँबाट तपाईँले कुराहरू सिक्नुहुनेछ। त्यस कारणले गर्दा यहाँ मैले के भने भने हामीले कसैलाई केही अनुमति माग्नु पर्यो, कसैलाई केही पर्मिसन माग्नु पर्यो भने क्यानको युज गरेर हामी अनुमति माग्न सक्छौँ है। क्यानको युज गरेर हामी अनुमति माग्न सक्छौँ। अब मैले फेरि यहाँ चारवटा सेन्टेन्सहरू लेखेको छु, यसलाई पनि बनाउनु है तपाईँहरूले। यहाँ हेर्नु है, कसैले हामीले के यो क्यानको युज कति बेला गर्ने अरे, कसैलाई केही अनुमति माग्नु पर्यो भने के म यस्तो गर्न सक्छु, के म त्यस्तो गर्न सक्छु भनेर कसैलाई तपाईँले अनुमति माग्नलाई इङ्ग्लिसमा सिक्नुपर्ने भनेको क्यानको युज गरेर, क्यानको सट्टामा कुड पनि युज हुन्छ, कुडको सट्टामा मे पनि युज हुन्छ, त्यो सबै युज गर्न हामी सिक्छौँ है। अब अहिले हामी क्यानको पढ्दैछौँ, के म झ्याल खोल्न सक्छु भनेर कसैलाई तपाईँले अनुमति माग्नु पर्यो, तपाईँलाई सायद झ्याल खोल्न मन लागिरहेछ, एकदम गर्मी भइरहेछ होइन, अनि के त्यो मान्छेलाई गएर तपाईँले के म झ्याल खोल्न सक्छु भनेर भन्नु पर्यो भने तपाईँले कसरी सोध्ने त त्यो मान्छेलाई अब यस्तो खालको प्रश्न भन्दाखेरि यो स्ट्रक्चरबाट सोध्ने है। सो can I भन्ने सुरुमा, can I भन्ने सुरुमा can I, can I, can I. अब यो भब है, क्यान भइहाल्यो, सब्जेक्ट I भइहाल्यो, भब के खोल्नुलाई के भन्छ ओपन है। Can I open, के म खोल्न सक्छु, can I open, के खोल्न सक्छु झ्याल, the window. Can I open, can I open the window, के म झ्याल खोल्न सक्छु, झ्याललाई के भनिन्छ हामीले window. Can I open the window, के म झ्याल खोल्न सक्छु है, can I open the window. अनि अब अर्को वाक्यमा हेर्नु है, अर्को वाक्यमा हेर्नु, के म फ्यान खोल्न सक्छु, तपाईँलाई गर्मी भयो, तपाईँले फ्यान खोल्न कसैलाई अब अनुमति माग्नु पर्यो भने होइन, तपाईँले के कसरी सोध्नुभयो त, अब यही क्यानको युज गरेर सोध्न सक्नुभयो, के म फ्यान खोल्न सक्छु भनेर कसैले सोध्नु पर्यो भने can I, can I, can I है, क्यान अनि सब्जेक्ट I. अब भब खोल्नुलाई के भन्छ त, टर्न अन भन्छ है त। फ्यान खोल्नुलाई के भन्छ अरे, टर्न अन, टर्न अन है, ओपन भन्नु हुँदैन है। फ्यान खोल्नुलाई हामीले ओपन the fan भन्नु हुँदैन, फ्यान खोल्नको लागि टर्न अन भन्नुपर्छ, टर्न अन भन्नुपर्छ। जहाँ पाए त्यही तपाईँहरूले ओपन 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 लगाउनु हुँदैन। जुत्ता खोल भन्दाखेरि ओपन your shoes भन्नु हुँदैन है, टेक अफ your shoes भन्नुपर्छ। जुत्ता लगाऊ भन्दा वेयर your shoes हुँदैन, पुट अन your shoes हुन्छ। यो कुराहरू पनि तपाईँहरूलाई म भनिहाल्छु। So can I turn on, के म खोल्न सक्छु, can I turn on, के म खोल्न सक्छु, के त fan, the fan. Can I turn on the fan, के म फ्यान खोल्न सक्छु, can I turn on the fan, के म फ्यान खोल्न सक्छु है, can I turn on the fan, के म फ्यान खोल्न सक्छु, यसरी सोध्न सक्नुभयो। अब अर्को हेर्नु, के हामी तिमीलाई सहयोग गर्न सक्छौँ, कसैलाई अनुमति माग्नु पर्यो, कोही व्यक्ति एकदम दुःखमा छ, तपाईँ उसलाई सहयोगको अनुमति माग्न चाहनुभयो, तपाईँ उसलाई सहयोग गर्न चाहनुहुन्छ, उसलाई अनुमति त माग्नु पर्यो उसलाई सहयोग गर्नको लागि। त्यस कारणले गर्दा के हामी तिमीलाई सहयोग गर्न सक्छौँ भनेर उसलाई अनुमति माग्नु पर्यो भने कसरी युज गर्ने त, कसरी माग्ने त, यही युज गरेर। सुरुमा अब यहाँ हामी भनेको छ, त्यस कारणले गर्दा के भयो, can we भयो। यहाँ चाहिँ के भयो त, can we, can we है, can we, can we है, can we भयो। अब मद्दत गर्नुलाई के भन्छ, help. Can we help, can we help, के हामी मद्दत गर्न सक्छौँ, can we help है, can we help, के हामी मद्दत गर्न सक्छौँ, कसलाई त, अब्जेक्ट कसलाई त, तिमीलाई। Can we help you, के हामी तिमीलाई मद्दत गर्न सक्छौँ, can we help you, के हामी तिमीलाई मद्दत गर्न सक्छौँ भनेर यसरी तपाईँले अनुमति माग्न अथवा पर्मिसन माग्न सक्नुभयो। अनि अर्को हेर्नु होला फेरि, के म एउटा प्रश्न सोध्न सक्छु, कसैलाई पर्मिसन माग्नु पर्यो, के कोही व्यक्तिलाई तपाईँले केही बुझ्नु भएन, अब उसलाई गएर प्रश्न सोध्नु पर्यो भने अनुमति त माग्नु पर्यो, के म तपाईँलाई एउटा प्रश्न सोध्न सक्छु भनेर कसरी सोध्ने त भन्दाखेरि हामीले यही क्यानको युज गरेर सोध्ने है। कसरी सोध्ने त, के म एउटा प्रश्न सोध्न सक्छु, can I है, can I, can I. अब भब सोध्नुलाई के भन्छ, आस्क, can I ask, के म सोध्न सक्छु, can I ask, के म सोध्न सक्छु, के सोध्न त, एउटा प्रश्नलाई के भन्छ, one question. Can I ask one question, के म एउटा प्रश्न सोध्न सक्छु, can I ask one question, के म एउटा प्रश्न सोध्न सक्छु। यसरी तपाईँले त्यसरी यो स्ट्रक्चर युज गरेर धेरैवटा सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ जब तपाईँ कसैलाई केही पर्मिसन माग्न चाहनुहुन्छ। यसरी तपाईँले प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँलाई एकदमै सजिलोसँग सिक्नलाई सजिलो हुन्छ है। यो कुरा पनि हेर्नुहोला ध्यान दिएर। सो मैले यहाँ फेरि दुईटा एक्सर्साइज लेखेको छु है, यसलाई पनि हामीले can use गरेर बनाउन सक्छौँ। कसरी बनाउने अगाडि हामीले सिकिसकेका छौँ। अब यो क्यानको सट्टामा तपाईँहरूले कुड पनि युज गर्नुहुन्छ है, कुड पनि युज गर्न सक्नुहुन्छ। You can use could है, कुड पनि युज गर्न सक्नुहुन्छ तपाईँले। यो क्यान भनेको कति बेला युज गरिन्छ र कुड कति बेला युज गरिन्छ भन्ने कुरामा अब क्यान भनेको जब तपाईँ आफ्नो साथीहरूसँग, आफूभन्दा तलको जो मान्छेहरू छ, जो तपाईँलाई घनिष्ठ मान्छ, जसले तपाईँलाई घनिष्ठ मान्नुहुन्छ है, उसको ठाउँमा तपाईँले क्यानको युज गर्न सक्नुहुन्छ। तर could is more polite than can. Can भन्दा अलिकति कुड चाहिँ अलिकति पोलाइट हुन्छ, नम्र हुन्छ। कसैलाई अलिकति नम्र तरिकाले सोध्नु पऱ्यो भने तपाईँले कुडको पनि युज गर्न सक्नुहुन्छ क्यानको ठाउँमा है। भन्नुको मतलब के हो भने can I भन्नुको सट्टामा तपाईँले could I पनि भन्न सक्नुहुन्छ, तर कस्तो अवस्थामा अलिकति सिनियर कोही छ, अलिकति राम्रो मान्छे छ, अलिकति तपाईँले मान्नुपर्ने मान्छे छ भने त्यहाँनिर क्यानको सट्टामा कुडको युज गर्न सक्नुहुन्छ है त। जस्तै अब यो के म तिम्रो छेउमा बस्न सक्छु भनेर कसैलाई तपाईँले सोध्नु पर्यो, पर्मिसन माग्नु पर्यो भने कसरी सक्नुहुन्छ त? के म तिम्रो छेउमा बस्न सक्छु? Can I है, can I, can I, can I. अब can subject I, अब बस्नुलाई के भन्छ? सिट, can I sit है, can I sit, के म बस्न सक्छु? Can I sit, के म बस्न सक्छु है। अब तिम्रो छेउमा भनेको के हो त? छेउमालाई के भन्छ त? छेउमालाई भन्छ बाई you है। Can I sit by you, can I sit by you, can I sit by you, के म तिम्रो छेउमा बस्न सक्छु? Can I sit by you, के म तिम्रो छेउमा बस्न सक्छु? Can I sit by you हो। अब यही सेन्टेन्समा तपाईँले क्यानको सट्टामा कुडको युज गर्न पनि सक्नुहुन्छ। Could I sit by you, could I sit by you भनी भन्न सक्नुहुन्छ तपाईँले क्यानको सट्टामा है। क्यानको सट्टामा कुडै युज गर्न सक्नुहुन्छ। Could I, यो सी क्यापिटल हुन्छ। Could I sit by you, could I sit by you है, could I sit by you. By भनेको नजिकै है त, बिसाइड पनि भनिन्छ। सो यो can I sit by you भन्दा पनि भयो है। तर यो चाहिँ कति बेला भन्नुहुन्छ भने जो तपाईँको अलिकति तलको मान्छे छ, तलको मान्छे भन्नुको मतलब के हो भने तपाईँको पोजिसनदेखि तल है, पोजिसनदेखि तल तपाईँले अलिकति सानसाना केटाकेटीहरूलाई, तपाईँले अलिकति घनिष्ठ मान्नुपर्ने मान्छेहरूलाई मात्र मैले तलको मान्छे भनेको। त्यो तलको मान्छे भनेको तपाईँले के बुझ्ने भने आफूभन्दा अलिकति पोजिसनदेखि तल, आफ्नो उमेरदेखि तलको मान्छेलाई भन्न खोजेको मैले। उसलाई तपाईँले can use गर्न सक्नुहुन्छ, साथीहरूलाई can use गर्न सक्नुहुन्छ, तर अलिकति सिनियर व्यक्तिहरू कोही छ भने उहाँहरूलाई चाहिँ could I use गर्न सक्नुहुन्छ है त, कुडको युज गर्नु होला। So can I sit by you, के म तिम्रो छेउमा बस्न सक्छु? साथीहरूलाई कसैलाई है। अनि could I sit by you, के म तपाईँको छेउमा बस्न सक्छु, कोही तपाईँहरूले मान्ने मान्छेहरूको सट्टामा। अब यही ठाउँमा तपाईँले अझै क्यान पनि युज गर्दिनँ, कुड पनि युज गर्दिनँ, म त अझै मिठो तरिकाले बोल्छु भन्नुहुन्छ भने तपाईँले यसको सट्टामा मे पनि युज गर्न सक्नुहुन्छ। May I sit by you, may I sit by you है, may I sit by you, के म तपाईँको छेउमा बस्न सक्छु? Can I sit by you, क्यानबाट सोध्न पनि सकियो, कुडबाट अझै अलिकति राम्रो तरिकाले, मेबाट अझै बढी राम्रो तरिकाले है। Can I sit by you, could I sit by you, may I sit by you. May भनेको अझै राम्रो, मेबाट पनि सोध्न सक्नुभयो, कुडबाट पनि सोध्न सक्नुभयो, क्यानबाट पनि सोध्न सक्नुभयो। So whatever you find easy है, जुन चाहिँ तपाईँलाई सजिलो लाग्छ। सो के म तिमीसँग बोल्न सक्छु भनेर अब कसैलाई अनुमति माग्नु पर्यो है, के म तिमीसँग बोल्न सक्छु भनेर कसैलाई अनुमति माग्नु पर्यो भने तपाईँले फेरि केबाट युज गर्न सक्नुहुन्छ? क्यान आईबाट, सुरुमा क्यानबाट युज गरौँ। Can I है, can I, can subject हाम्रो अगाडिको यो modal auxiliary verb can, subject I, can I. अनि बोल्नुलाई के भन्छ? Can I talk है, can I talk, can I talk, के म बोल्न सक्छु तिमीसँग भन्नु पर्यो भने के भने? To you, can I talk to you, के म तिमीसँग बोल्न सक्छु? Can I talk to you, के म तिमीसँग बोल्न सक्छु? कसैलाई सोध्नु पर्यो, कोहीसँग तपाईँलाई बोल्न मन छ, उसलाई गएर अनुमति माग्नु पर्यो, के म तपाईँसँग बोल्न सक्छु, तिमीसँग बोल्न सक्छु? Can I talk to you. You है, इङ्ग्लिसमा तिमी, तपाईँ, तँलाई यु भनिन्छ, तँलाई पनि यु नि भनिन्छ, तिमीलाई पनि यु नि भनिन्छ, तपाईँलाई पनि यु नि भनिन्छ। के म तेरो छेउमा बस्न सक्छु भन्नुभयो भने can I use गर्न पनि सक्नुभयो है। Can I talk to you भन्दा भयो, के म तँसँग बोल्न सक्छु भनेर सोध्नु पर्यो भने can I talk to you भन्दा पनि भयो है। अनि तपाईँले अलिकति मिठो सुन्नुहोस् है, क्यान भनेको तँ चाहिँ होइन है, फेरि तिमीमा पनि युज गरिन्छ, तर क्यान भनेको चाहिँ तपाईँले आफ्नो साथी र अलिकति आफ्नो उमेरभन्दा तलको मान्छेहरूलाई मात्र युज गर्नु होला। Can I talk to you, के म तिमीसँग बोल्न सक्छु? अब अलिकति मिठो तपाईँ सुनाउन चाहनुहुन्छ भने कुडको युज पनि गर्न सक्नुहुन्छ। Instead of can you can use could as well है। Could I talk to you पनि भन्न सक्नुहुन्छ। Could I talk to you, के म तिमीसँग बोल्न सक्छु? Could I talk to you है, could I talk to you, के म तिमीसँग बोल्न सक्छु? Could I talk to you भन्दा अझै मिठास सुनिन्छ, पोलाइट सुनिन्छ। पोलाइट भनेको अलिकति नम्र क्या, अझै विनम्र सुनिन्छ। अब यही सेन्टेन्समा तपाईँले कुडको सट्टामा मेको पनि युज गर्न सक्नुहुन्छ। You can use may as well है, मेलाई पनि युज गर्न सक्नुहुन्छ। May I talk to you पनि भन्न सकिन्छ। May I talk to you, may I talk to you है, may I talk to you. यसरी मेको युज गरेर पनि तपाईँले कसैलाई अनुमति माग्न सक्नुहुन्छ, कुडको युज गरेर पनि कसैलाई अनुमति माग्न सक्नुहुन्छ र क्यानको युज पनि गरेर कसैलाई अनुमति माग्न सक्नुहुन्छ है। क्यान भनेको अलिकति आफ्नो उमेरको आफ्नो स्तरको साथीसँग है, आफूभन्दा तलको अलिकति बच्चाहरूसँग। कुड भनेको अलिकति पोलाइट, अलिकति क्यानभन्दा अलिकति मिठो सुनिने है, अलिकति पोलाइट, अलिकति रेस्पेक्ट गर्नुपर्ने मान्छेहरूलाई। अनि कुडभन्दा अझै राम्रो भनेको मेको युज गर्न सकिन्छ। सो ओभरअल तपाईँले can, could र मेमा कुन तपाईँलाई ठिक लाग्छ र आफ्नो सिचुएसन अनुसार युज गर्न सक्नुहुन्छ है त। हामीले यसरी can, could र मेको युज गरेर कसैलाई इङ्ग्लिसमा अनुमति माग्न सिक्यौँ। अब म तपाईँहरूलाई तिनवटा अभ्यास दिन्छु जुन तपाईँहरूले आफ्नो कमेन्ट बक्समा बनाउनु होला। केही बुझिएन भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ र हामीलाई डिरेक्टली म्यासेज गरेर पनि मैले यो कुरा बुझिनँ भनेर हामीलाई भन्न सक्नुहुन्छ। We will try to help you है। सो हजुरहरूको लागि भनेर मैले लास्टमा होइन कमेन्ट बक्समा यो गर्नुहोला, के म तिम्रो चार्जर प्रयोग गर्न सक्छु है। यसलाई तपाईँले सुरुमा can use गर्नुहोस्, अनि could use गर्नुहोस्, अनि मे युज गर्नुहोस्। जस्तै है, के म तिम्रो चार्जर युज गर्न सक्छु, सुरुमा can I, अनि युज गर्नुलाई के भन्छ verb one you, so can I, अनि यो प्रयोग गर्नुलाई के भन्छ युज, अनि तिम्रो चार्जरलाई your charger, can I use your charger, त्यसरी बनाउन सक्नुहुन्छ। Can use गर्नुहोस्, could use गर्नुहोस्, अनि मे पनि युज गर्नुहोस् लास्टमा। त्यसै गरी के म ढोका बन्द गर्न सक्छु, कसैलाई अनुमति माग्नु पऱ्यो के म ढोका बन्द गर्न सक्छु होइन, सुरुमा can use गर्नुहोस्, अनि could use गर्नुहोस्, अनि मे युज गरेर यो यसको तिनवटा र यसको तिनवटा गर्दा छवटा हुन्छ। यो छवटा सेन्टेन्सहरू तपाईँले कमेन्ट बक्समा कमेन्ट गरेर आफ्नो प्र्याक्टिस पनि हुन्छ तपाईँको, र तपाईँहरूले केही बुझ्नु भएन भने हामीलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ र म्यासेज पनि पठाउन सक्नुहुन्छ। सो आजको लागि यति नै। भिडियोलाई फुल वाच गरिदिनु होला अनि लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। Thank you so much everyone, thanks for watching my video, thank you.